हालेको बेला घुमायो बेला
अहिले आउनु होला यहाँ हामी काम छौँ।
अहिले त्यसरी बनाएको।
घर भरियाबाट बोलाएको अमलाचौर गाविस।
बोलाएको।
ए
यस्ता मर्मत गरियो, यी यस्तालाई मर्मत गरियो।
काम गर्नुहोस्। हुन्छ हजुर, काम।
सामानहरूको राख्नु
चार त हो न आज।
त्यो म लगेन दाइ, उतै नगएको खोइ त्यहाँ मान्छेहरू मैले ल्याएका त्यहाँ हेर्न त बुवाल त छ काटेर हुन्न दाइ, टिपेर राख भन्ने। तर आफूले त्यो बिल बनाएर पटक पटक्क ल्या गर्नुपर्छ।
ए अनि अहिले यहाँ कसरी काम गरिराख्नु भएको छ यो ठाउँमा?
मैले जेलामा काम गरेको।
अनि कति दिनको लागि काम बुक भयो तपाईँको?
यहाँ भयो, मैले आज 8 दिन काम गरेँ, अझ छ एक महिनालाई।
ए यो ठेकाहरू बनाउने यसैबाट जीविकोपार्जन तपाईँको?
मेरो यसैबाट।
कसरी बेच्नुहुन्छ नि नयाँ बनाएको ठेकालाई?
नयाँलाई मानको 1000
प्रति माना 1000 क्षमता अनुसार हुन्छ।
मानको।
ए के केसको काठबाट बन्छ यो?
यो गिठी दारबाट बन्छ, गुराँस हुन्छ, खमारी हुन्छ,
यो सल्लाहको बन्न।
सल्लाहको हुन्छ।
यसको विशेषता चाहिँ जस्तो अहिले फलामका के अरे अरू धातुका र प्लास्टिकका पनि ठेकाहरू प्रयोग हुन्छन्,
त्यो त अब खाँचोको लागि परेको हो, नत्र पक्का त दारै हो।
अनि यसको लागि काठहरू पर्याप्त छन् पाइने?
पाइन्छन्, कुनै कुनै ठाउँमा छन् दार बनाइन्छ।
ए हजुर।
परम्परागत तरिकाले यी ठेकाहरू बनाइने। अब दारको ठेकामा यो राम्रो पनि हुन्छ, यसको दहीहरू अब मोहीहरू खान। र अनि अब पुरानो चिजहरू, यो पुरानो चिजहरू हाम्रो अब यो लोप हुँदै गएको कारणले नि अब यो हामीले यो बनाउनुपर्छ।
लोप हुँदै गयो, हराउँदै गएकोलाई चाहिँ।
यो दारको धेरै विशेषताहरू छ क्या यो दारमा, यतिको राम्रो काठहरू पाइँदैन। अब यो लोप पनि हुँदै गयो, त्यही भएर हामीलाई यसको धेरै नै महत्त्व छ स्वास्थ्यको लागि अनि खान सबैमा राम्रो हुन्छ यो।
स्वास्थ्यको लागि पनि हामीले यसको कुरा खाँदा राम्रो छ।